ब्यारल गेट तोड्यो है सर यिनीहरूले अहिले बानेश्वरको ब्यारल गेट तोडेर अगाडि बढिसक्यो। ए पानी ब्यारल गेट तोडेर सब खाली छ यिनीहरूले सबै झडप भइसक्यो यहाँ। ए लाठीचार्ज भइरहेको छ अहिले।
जानुहोस् न, मैले पनि कर तिरेको छु कि, लु जानुहोस् ल, तपाईँलाई म तिरेको छु। तपाईँलाई स्कटिङ गरेर लिएर गएको हो कि त्यहाँनिर? मेरो पुलिसले स्कटिङ गरेको लगेको हो नि तपाईँलाई। लगेर के गर्नु तपाईँहरूले त्यो? तपाईँले शान्तपूर्वक सबैतिर चलिरहेको छ, तपाईँहरूको मात्रै लापी हान्नुपर्ने, तपाईँले मात्रै भत्काउनु पर्ने हो।
बल प्रयोग गरेपछि के बल प्रयोग गरेपछि के गर्नु भन्नु न?
मलाई नसिकाउनुहोस् बोल्न मलाई। तपाईँहरूले बाध्य गर्नु भएन, कहाँ पुग्नु तपाईँहरू देख्नु?
हामीले जाने अधिकार छ कि छैन? देशको बारेमा बोल्नुपर्ने अधिकार छ कि छैन? होइन, छ नि।
तपाईँ वर्दी बिनाको पुलिस, हामी वर्दी बिना वर्दीको पुलिस हो कि देशको सुरक्षा गर्ने हाम्रो पनि जिम्मा हो। तपाईँको देशमा जिम्मेवारी दिएको छ हामीलाई पनि।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज हुनुपर्छ भने हामी निरन्तर आन्दोलित छौँ। हामी 8वटा 6वटा पार्टी र 2टा मोर्चा गरी 8वटा सङ्गठनहरूको तर्फबाट हामीले राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्धमा सङ्घर्षका कार्यक्रमहरूलाई अगाडि बढाइराखेका छौँ। साथीहरू, मित्रहरू, राष्ट्रघाती एमसीसी सम्झौता खारेजीको निम्ति हामीले यो विरोध प्रदर्शन कार्यक्रम, यो घेराउ कार्यक्रम गरिराखेका छौँ। तर शान्तिपूर्ण ढङ्गले हाम्रो यो घेराउ कार्यक्रममा प्रहरी प्रशासनबाट लाठीचार्जको साथसाथै हाम्रा कयौँ साथीहरू घाइते हुनुभएको छ र त्यसै गरी कयौँ साथीहरूलाई गिरफ्तार गरिएको छ। र म यहाँबाट भन्न चाहन्छु, प्रहरी प्रशासनका साथीहरूलाई पनि म भन्न चाहन्छु, यदि एमसीसी सम्झौता अनुमोदन भयो भने, यदि एमसीसी सम्झौता पास भयो भने सदनबाट भोलि मुलुकको अभिगत के हुन्छ, भोलि सबै जनताको अभिगत के हुन्छ, नेपालको भाग्य र भविष्य के हुन्छ? त्यसकारण म भन्न चाहन्छु, यो मुलुकलाई सिरिया बनाउने, यो मुलुकलाई लिबिया बनाउने, यो मुलुकलाई अफगानिस्तान बनाउने र यो मुलुकलाई रणमैदान बनाउने यो कुरा कदापि स्वाभिमानी नेपाली जनतालाई स्वीकार्य छैन। त्यसकारण म सुरक्षाकर्मी साथीहरूलाई पनि म भन्न चाहन्छु।